अटवारी पर्वको दोस्रो दिनदेखि सुरु भएको सखिया नाचको रौनकले कैलाली कञ्चनपुरका थारु बस्तीहरु उल्लासमय भएका छन्। थारु समुदायको मौलिकता झल्काउने सखिया नाचमा स्वस्फूर्त रूपमा नाच देखाउने प्रचलन अनुसार थारु समुदायले नाच नाच्ने गरेका छन्। तर पछिल्लो समय सखिया नाचले विगतका जस्तो प्राथमिकता पाउन नसकेको भन्दै थारु अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 बेलाका भलमन्सा वीरबहादुर चौधरी।
अष्टमीदेखि यो दशैंको नाच सुरु हुन्छ, गीत सुरु हुन्छ, नाच पनि अब सँगैसँग हुन्छ। र यो अब त्यति नाच्दैनन् धेरै लामोदेखि, सानै नाच गर्छन्। दशैंमा नाच्दाखेरि मादल हुन्छ अनि त्यो मन्जैरा हुन्छन्, मन्जैरा हुन्छ, मन्जैरामा रेबन लागेको हुन्छ। नाच्दाखेरि आफ्नो ड्रेस हुन्छ, जुन ड्रेस लगाए पनि।
धनगढीको बेलामा दशैंको दिन दिनभरि सखिया नाचिएको थियो, तर बुधबार भने साँझको समयमा मात्र सखिया नाच्ने योजना बनाइएको छ। दिनभरि खेतबारीमा काम गरेर बेलुकी सखियाको रमाइलो गरिँदै आएको छ। बेलाकै स्थानीय चुन्नु चौधरी।
खास करके त सुरुवात यी कृष्ण भगवान के लीला अथवा सुरुवात करना हो कलसे त भदौ के आइतबार के व्रत रथी हो दिन से शुरू करना हो हमार। तर आजकल पहला समय और आजकल के समय बहुत परिवर्तन होला से यी कृष्ण भगवान के लीला पूरा गाना लेह नहीं सक, कुछ मात्रा दुई चार दिन निकला, कुछ मात्रा गाना अंतिम अंतिम गाना लेकर न दुई चार दिन हमरा सखेक नाच करथी। त पहिला जौन पुर्खौली हमार जौन भण्डारण बा ऊ भर अभी नहीं उतार सकल होती, तर एका लाख हमरा प्रयास करबी।
बेलुकाको खाना खाइसकेपछि फुर्सदको समयमा सखिया नाच हुँदै आएको छ। नाच्ने युवतीहरू, मादल बजाउने युवा र हेर्न जाने दर्शकहरू समेत हुने गर्दछन्। सखिया नाचमा युवतीहरू सामूहिक रूपमा नाच्ने र पुरुषहरूले मादल बजाउने गर्दछन्। नाचको सुरुवात गर्नु अघि गुरुवाको आदेश अनुसार पूजा गर्ने गरिन्छ। दशैंका बेला मात्र होइन।